भारतमा कक्रोच जनता पार्टी सीजेपीले तहल्का पिटिरहेको छ। व्यङ्ग्यात्मक राजनीतिक अभियानका रूपमा सुरु भएको यो सञ्जाल ठूला दल र तिनका नेताहरूको टाउको दुखाइको कारण बनेको छ। सामान्यतया घृणा, अपेक्षा वा अस्तित्वको प्रतीक मानिने कक्रोच अचानक डिजिटल राजनीतिक बहसको केन्द्र बनेको छ। यसको सिरा भनेको भारतका प्रधान न्यायाधीश सूर्यकान्तको एउटा अभिव्यक्ति हो। सुनवाईका क्रममा पत्रकारिता र एक्टिभिजमतर्फ गइरहेका बेरोजगार युवाहरूलाई कक्रोच र परजीवीसँग तुलना गरिएको अर्थ लाग्ने टिप्पणी सार्वजनिक भयो।
Have you seen there are youngsters like cockroaches. They don't get any employment, they don't have any place in profession. Some of them become media, some of them become social media, some of them become RTI activists, some of become another activists, and they start attacking everyone.
पछि उनले स्पष्टीकरण दिएका थिए। त्यो टिप्पणी सम्पूर्ण युवाप्रति होइन, नक्कली र आधारहीन योग्यता बोकेका व्यक्तिहरूप्रति लक्षित थियो। तर आधुनिक राजनीतिक युगमा शब्दहरू अदालतबाट निस्केपछि तिनको अर्थ वक्ताको नियन्त्रणमा रहँदैन। सामाजिक सञ्जालले त्यो टिप्पणी समात्यो, युवाले त्यसलाई आफ्नो अनुभवसँग जोड्न थाले र त्यसबाट जन्मियो सीजेपी। यो कुनै औपचारिक राजनीतिक दल होइन, यसको कुनै चुनाव चिन्ह छैन, कुनै घोषणापत्र छैन, कुनै अध्यक्ष छैन, तर यससँग लाखौं युवाको ध्यान छ। यही कारण यो एउटा सामान्य इन्टरनेट मजाकभन्दा धेरै बनेको छ। यसको सदस्यताको व्यङ्ग्यात्मक शर्त आफैमा एउटा राजनीतिक वक्तव्य जस्तै सुनिन्छ। बेरोजगार हुनुपर्छ, अल्छी हुनुपर्छ, सधैँ अनलाइन हुनुपर्छ र व्यावसायिक रूपमा भडास निकाल्न सक्नुपर्छ। पहिलो नजरमा यो मजाक लाग्छ, तर वास्तवमा यसले एउटा पुस्ताको आत्मचित्र बनाइरहेको छ। किनभने आज भारत मात्र होइन, विश्वका धेरै देशमा युवाहरूले आफूलाई विरोधाभासको बीचमा पाएका छन्। उनीहरूलाई पढ भनियो पढे, डिग्री ले भनियो लिए, सिप सिकियो भने सिके, तर अवसरको ग्यारेन्टी आएन। सामाजिक सञ्जालमा सफलताको चम्किलो संसार देखियो, तर व्यक्तिगत जीवनमा असुरक्षा, प्रतिस्पर्धा र असुनिश्चितता बढ्दै गयो। यस्तो अवस्थामा जब कुनै शक्तिशाली संस्था वा व्यक्तिबाट उनीहरूलाई कक्रोच भन्ने अर्थ लाग्ने शब्द आउँछ, त्यो केवल टिप्पणी भएर बस्दैन। यो एउटा सामूहिक भावनासँग ठोकिन्छ र त्यसपछि युवाले जवाफ दिन्छ, प्रतिवाद गरेर होइन, प्रतीक कब्जा गरेर। कक्रोचलाई अपमानको शब्द बनाउने प्रयास भयो भने युवाले त्यसलाई पहिचानमा बदले। यो राजनीतिक इतिहासमा नयाँ कुरा होइन। अफ्रिकी अमेरिकी आन्दोलनले अपमानजनक शब्दहरूलाई पुनः परिभाषित गरेको इतिहास छ। महिलावादी आन्दोलनले उपेक्षाका भाषालाई प्रतिरोधमा बदलेको छ। धेरै सामाजिक आन्दोलनले आफू विरुद्ध प्रयोग भएका शब्दलाई आफ्नै पहिचान बनाएका छन्। भारतमा पनि त्यही भइरहेको हुन सक्छ। पहिले पुस्ताले पर्चा बाँड्थ्यो, पहिले भाषण हुन्थ्यो, पहिले घोषणापत्र पढिन्थ्यो, तर अहिले पर्चाको ठाउँमा सोसल मिडियामा पोस्ट गरिन्छ। अहिले भाषणको साटा 15 सेकेन्डको भिडियो पोस्ट हुन्छ र घोषणापत्रको साटो अहिले मिम सेयर हुन्छ। यसको अर्थ राजनीतिक व्यक्त गर्ने माध्यम बदलेको छ। त्यसैले कक्रोच जनता पार्टीलाई केवल हास्यपद ट्रेन्ड भनेर हेर्नु अपुरो विश्लेषण हुन सक्छ। अर्को रोचक कुरा के हो भने यस घटनाले सत्ता र व्यङ्ग्यको सम्बन्धलाई पनि उजागर गरेको छ। इतिहास हेर्दा सत्ता आलोचनासँग जुझ्न सक्छ, आन्दोलनसँग लड्न सक्छ, विपक्षलाई चुनौती दिन सक्छ, तर व्यङ्ग्यसँग जुझ्न धेरै गाह्रो हुन्छ। किनभने व्यङ्ग्यले सत्ता र नागरिक बीचको दूरी छुट्याइदिन्छ। एउटा भाषणलाई प्रतिवाद गर्न सक्छ, तर एउटा मजाकलाई नियन्त्रण गर्न कठिन हुन्छ। त्यसैले धेरै राजनीतिक विश्लेषकहरूले लामो समयदेखि भनेका छन्, जब समाजमा प्रत्यक्ष राजनीतिक संवाद कमजोर हुन्छ, व्यङ्ग्य बलियो हुन्छ। यस सन्दर्भमा योगेन्द्र यादवको अर्को टिप्पणी अझ रोचक छ। जुन सरकारले चुट्किला सहन सक्दैन, त्यो आफै एक दिन चुट्किला बन्छ। यदि कुनै मिस अकाउन्टमाथि प्रतिबन्ध वा नियन्त्रणको प्रयास हुन्छ भने त्यो प्रश्न केवल अकाउन्टको रहँदैन, त्यसले अभिव्यक्ति, असहमति र लोकतान्त्रिक सहनशीलताको बहस सुरु गर्छ। यद्यपि यहाँ अर्को पक्ष पनि छ। सामाजिक सञ्जालको ऊर्जा सधैँ राजनीतिक परिवर्तनमा बदलिन्छ भन्ने छैन। धेरै पटक रिस अनलाइनमै सकिन्छ। मानिसले पोस्ट गर्छन्, लाइक गर्छन्, टिप्पणी गर्छन् र अर्को ट्रेन्डमा सार्छन्। त्यसैले अहिले नै कक्रोच जनता पार्टीलाई राजनीतिक आन्दोलन घोषणा गर्नु हतार हुन सक्छ, तर यसलाई व्यवस्था गर्नु पनि गल्ती हुन सक्छ, किनकि यहाँ मुख्य कुरा पार्टी होइन, युवाहरूको भावना हो। लाखौँ युवाले किन एउटा कक्रोचसँग आफूलाई जोड्न सहज महसुस गरे? त्यो प्रश्न धेरै गहिरो छ। सायद उनीहरू आफूलाई नदेखेको महसुस गरिरहेका छन्। सायद उनीहरू सुन्ने भन्दा बोलिने वस्तु बनेका छन्। सायद उनीहरू अवसरभन्दा उपदेश बढी पाएका छन्। कक्रोच जनता पार्टीको कथा कक्रोच होइन, यो डिजिटल युगको नागरिकको कथा हो, जहाँ रिस घोषणापत्रमा लेखिँदैन, मिममा बन्छ, जहाँ असहमति प्रेस सम्मेलनमा होइन, कमेन्ट सेक्सनमा जन्मिन्छन्, जहाँ राजनीतिक चेतना पार्टी कार्यालयबाट होइन, फोनको स्क्रिनबाटै फैलिन्छ र जहाँ एउटा साधारण मजाकले कहिलेकाहीँ समाजको गहिरो बेचैनी उजागर गरिदिन्छ। त्यसैले प्रश्न अब कक्रोच होइन, प्रश्न यो के हो, सत्ता र विपक्षी दुवैले युवाको नयाँ भाषा बुझिरहेका छन्।
किनकि इतिहासले बारम्बार देखाएको छ, जब पुरानो ढोकाहरू बन्द हुन्छन्, समाजले नयाँ ढोका बनाउँछ र कहिलेकाहीँ त्यो ढोका एउटा मिम भएर खुल्छ। अब प्रश्न उठ्छ, के कक्रोच जनता पार्टी केवल भारतको घटना हो? सायद होइन। यसलाई बुझ्न दक्षिण एसियाको पछिल्लो दशक हेर्नुपर्छ। नेपालमा गत वर्षको भदौ 23 र 24 गते जेनजी मुभमेन्ट यो एउटा उदाहरण हो। लामो समयसम्म स्थापित दलहरूले नियन्त्रण गरेको राजनीतिक भाषाभित्र अचानक नयाँ पुस्ताको असन्तुष्टि विस्फोट भयो। त्यो आन्दोलन औपचारिक रूपमा जेनजी आन्दोलन थिएन, तर त्यसमा जेनजीको ऊर्जा स्पष्ट देखिन्थ्यो। टिकटक, फेसबुक, युट्युब र लाइभ भिडियोहरूले चुनावी प्रचारको पुरानो शैली तोडे। पार्टी कार्यालयभन्दा धेरै राजनीतिक बहस फोनको स्क्रिनमा हुन थाल्यो। युवाले नेता छनौट गर्न विचारभन्दा प्रणाली विरोधी भावना, नयाँ अनुहार र संस्थाप्रति असन्तुष्टिलाई महत्त्व दिन थाले। नेपालका धेरै युवा सडकमा भन्दा पहिले कमेन्ट सेक्सनमा राजनीतिक भए। त्यही कुरा बङ्गलादेशमा अझ स्पष्ट रूपमा देखियो, जहाँ विश्वविद्यालयका विद्यार्थीहरू, विशेष गरी जेनजी पुस्ता, आरक्षण नीति र रोजगारी अवसरसँग जोडिएका आन्दोलनमा ठूलो रूपमा सक्रिय भए। आन्दोलनको सङ्गठन पार्टी कार्यालयले होइन, सामाजिक सञ्जालले गर्यो। भिड जम्मा गर्ने काम पोस्टरले होइन, मोबाइल नोटिफिकेसनले गर्यो। नेपाल, भारत र बङ्गलादेश तीन देशको राजनीति फरक छ, तर युवाको बेचैनीमा केही साझा तत्त्व देखिन्छ। उनीहरू सूचना युगका नागरिक हुन्। उनीहरू संस्थामाथि कम विश्वास गर्छन्। उनीहरू सिम्बोलसँग छिटो जोडिन्छन्। उनीहरू लामो भाषणभन्दा छोटो तर तीखो सन्देशमा विश्वास गर्छन्।